सबैले बुझेका छौँ, हामी सबैले आफ्नो आफ्नो दृष्टिकोणबाट बुझेका छौँ। मैले भनेकै दृष्टिकोण राइट हुन्छ भन्ने मेरो भनाइ होइन, एउटा ओपिनियन हो। अब यहाँ 7 जना विज्ञहरूले आफ्नो क्षेत्रमा सबै कुरो भन्नुभएको छ, हामी सबैले बुझेका छौँ। मेरो दुई चारवटा कुरा यहाँ एपिएफको प्रतिनिधित्व पनि रहन्छ, म डिफेन्ड गर्न आएको होइन है, फेरि डिफेन्ड गर्न आएको होइन, खालि मैले एक दुईवटा कुरा मात्रै राख्छु। अब शक्ति प्रयोगको कुरो चाहिँ कस्तो भने सशस्त्र प्रहरी बल शक्ति प्रयोगको चाहिँ एउटा, हुन त सबै सुरक्षा निकाय हाम्रो, म सेनामा थिएँ पहिला, 20 वर्ष सेनामा काम गरेँ, त्यहाँ पनि मैले शक्ति प्रयोगको बारेमा पढेँ। सशस्त्र प्रहरी बलमा आएर मैले पढेँ, पढाएँ। म अलिकति शक्ति प्रयोगको बारेमा चाहिँ बुझाउन चाहन्छु। यहाँ हामीले थुप्रै पटक जाँच दियौँ, जाँच पास पनि गऱ्यौँ, तर त्यसलाई कसरी ग्राउन्डमा चाहिँ रियालिटीमा प्रयोग गर्ने भन्ने चाहिँ हामी बहुत कमले बुझेका हुन्छौँ। कुनै पनि सिचुएसन, जस्तो अब अस्ति बेलायतमा झन्डै झन्डै 1.5 लाख जति मान्छेको चाहिँ प्रोटेस्ट भयो, 3 जना या 4 जना पुलिस घाइते भए, हतियार थिएन त्यहाँ, हतियारधारी पुलिस एउटा पनि निस्केको थिएन यो हाम्रो घटनापछि। अब यहाँ चाहिँ त्योभन्दा थोरै मान्छे छन्, त्योभन्दा बढी पुलिस छन्, हतियारधारी छन्, तर घटना धेरै घट्यो। यो किन त भन्दाखेरि पहिला हामीले शक्ति प्रयोगको सिद्धान्त बुझ्नुपर्छ। त्यो के भने हामीले पहिला न्यूनतम शक्ति भनेर पढ्थ्यौँ, अलि पछि आएर appropriate force, minimum force, appropriate force भन्यौँ। तर मिनिमम फोर्सलाई कसरी डिफाइन गर्ने, एप्रोप्रिएट फोर्सलाई कसरी डिफाइन गर्ने भन्ने चाहिँ म आज अलिकति छुट्टै तरिकाले भनिदिन्छु। अब यो सबैलाई ठिक लाग्नु पनि सक्छ, नलाग्नु पनि सक्छ। हाम्रो उद्देश्य ओखर पनि फुटाएर खाने हो, हाम्रो उद्देश्य अन्डा पनि फुटाएर खाने हो। ओखर फुटाउनको लागि हामीले अन्डाको शक्ति प्रयोग गर्यो भने त्यो ओखर फुट्दैन, हामी खान पाउँदैनौँ। अन्डा फुटाउनलाई ओखरको शक्ति प्रयोग गर्यो भने त्यो छ्यालब्याल हुन्छ, अन्डा रहँदैन। ओखरलाई हामीले लोहोरोले हिर्काउनु पर्ने हुन्छ, अन्डालाई हामीले टुकटुक बिस्तारै हिर्काउनु पर्ने हुन्छ। त्यस्तै सिचुएसन, अब क्राउडको सिचुएसन, मबको सिचुएसन चाहिँ ओखरको सिचुएसन हो कि अन्डाको सिचुएसन हो? साधारण शक्ति प्रयोग गरेर कन्ट्रोल हुने खालकोलाई साधारण शक्ति प्रयोग गर्ने, अनि गोली हान्नुपर्ने अवस्था छ भने गोली पनि हान्ने नै हो। 5 जना मान्छे गोली हानेर खसालेर 5000 मान्छे बच्छ भनेदेखि त्यो 5 जना मान्छे मारेको पनि मिनिमम शक्ति नै हुन्छ। हामीले शक्ति प्रयोग गर्ने क्रममा त्यहाँको सिचुएसन, अब हाम्रो र यहाँको बेलायतको अथवा विकसित देशको चाहिँ मबको नेचर कस्तो छ भने त्यहाँ जुन उद्देश्यको लागि आएको हो त्यो उद्देश्यको मात्रै काम गरिन्छ, त्यहाँभन्दा बढी गरिँदैन। उनीहरूले प्रोटेस्ट गर्छन्, देखिन्छन्, देखाउँछन्, त्यसको असर सरकारलाई पनि पर्छ। ए हाम्रो विरुद्धमा 1 लाख मान्छे सडकमा आए, पक्कै पनि हामीमा केही कमी छ, हामीमा सुधार हुनुपर्छ भन्ने उहाँहरूमा त्यो लाग्छ। अनि त्यसपछि त्यो कुरो चाहिँ नि त्यति गरेर प्रोटेस्ट गरिसकेपछि त्यसको असर हुन्छ। तर यहाँ त्यो हुँदैन। यहाँ 500 जनाको मान्छे भिड हुनु भने टेम्पो हिँडेको छैन पल्टाइदिन्छ, घरमा ढुङ्गा हानेर सिसा फुटाइन्छ, अनि बाटोमा हिँड्दै गएको फेरि मब साइकोलोजी कस्तो हुन्छ भने पिएचडी गरेको 75 वर्षको बुढो मान्छे त्यो मबमा हिँड्दै हुनुहुन्छ, ढुङ्गा हान्नुहुन्छ। उहाँ यता नाति नातिना छोराछोरी छन् घरमा, सम्झाउनुहुन्छ यसो गर्नुहुन्न उसो गर्नुहुन्न भनेर, तर त्यो मबमा हिँड्नुभयो भनेदेखि उहाँले पनि ढुङ्गा हान्न थाल्नुहुन्छ। त्यसकारण यो सबै कुरो पनि बुझ्न जरुरी छ एउटा एक। त्यसैले अब अस्तिको बारेमा म व्यक्तिगत रूपमा त्यहाँ गइनँ, किनभने धेरै कुरा आए, हामीले हेरेका छौँ, सोसल मिडियामा पनि हेरेका छौँ, कति हुनु पर्थ्यो कति पर्थेन त्यो छुट्टै कुरा हो। त्यसैले मैले खालि यो कुरो क्लियर गरेर अब अर्को सशस्त्र प्रहरी बलको बारेमा अहिले थुप्रै कुरा भयो यहाँ। अब कस्तो भने वास्तवमा सशस्त्र प्रहरी बल भन्ने कुरो चाहिँ यो साधारणतया लट्ठी लिएर बिहान बेलुकी सधैँ हिँड्ने हुँदै होइन फोर्स, त्यो चाहिँ ब्याकमा हो, अगाडिको सबै काम चाहिँ प्रहरीले नै गर्ने हो। तर यहाँ अब यसमा म पनि भन्छु, फेरि म पनि लिडरसिपमा बसेर मैले पनि कति करेक्सन गरेँ होला, कति गर्न सकिनँ होला, कति मैले चाहेर पनि गर्न सकिनँ होला, कति मैले चाहिनँ होला, त्यो चाहिँ छुट्टै भयो। तर सशस्त्र प्रहरी बलको जुन रोलमा प्रयोग हुनु पर्यो त्यो रोलमा प्रयोग भएको छैन। अघि हाम्रो जलसाबाट पनि आयो, हाम्रो एआइसाबाट पनि आयो। तर अझै पनि अहिले बन्दै गरेको ऐनमा त के छ भने पहिला सशस्त्र प्रहरी बललाई विशिष्ट श्रेणीको, म फेरि भन्छु, विशिष्ट श्रेणीको लिखित आदेशमा मात्र परिचालन गर्ने भनेर उनीहरूले दिएको पिरियडिक 3 महिना 6 महिना यसरी चाहिँ दिएको आदेशको भरमा सिडिओ साहबले परिचालन गर्नुहुन्थ्यो। अब अहिले बन्दै गरेको ऐनमा चाहिँ के छ भने सिडिओ साहबले तोकेको सुब्बा साहबले पनि परिचालन गर्न सक्ने भन्ने किसिमको लेखिएको छ। त्यसलाई हामीले सिभिलियन कन्ट्रोल भन्ने अर्थमा ल्याइयो। सिभिलियन कन्ट्रोल भनेको सिडिओ साहबको कन्ट्रोल, सुब्बा साहबको कन्ट्रोल होइन। त्यो चाहिँ नीति बनाउने बेलामा जनताले चुनेको मान्छेले बनाएको नीतिमा परिचालन गर्नलाई सिभिलियन कन्ट्रोल भनेको। तर हामीले त्यसलाई अर्थ्याएर आफ्नो फाइदाको लागि चाहिँ सुब्बा साहबको आदेशमा सशस्त्र प्रहरी बल चल्नुपर्छ भन्ने किसिमको, अथवा नेपाल प्रहरी, अघि उहाँहरूले पनि धेरै भन्नुभयो, नेपाल प्रहरी चल्नुपर्छ भन्ने किसिमको अर्थमा अर्थ्याइरहिएको छ अहिले। र आज ड्राफ्ट भएर सही हुन लागेको अथवा चाहिँ पास हुन लागेको ऐनमा पनि त्यही कुरो लेखिएको छ र हामी त्यसमा लबी पनि गरिराखेका छौँ। हाम्रो लबी यो एउटा राइट टाइम हो। अब अहिले यसले एउटा छुट्टै किसिमको एभिन्यू देखाइदिएको छ। अब हामी सबैले मिलेर काम गर्नुपर्छ र एउटा कुरो के भने हामी सबै यहाँ बसेको मान्छेले म चाहिँ भन्नै पर्छ। अस्तिको घटनामा फलानाले गर्यो, चिलानाले गर्यो, हिजो यो कमी थियो, कमजोर थियो भन्दाखेरि हामी पनि यो देशको जनता कोही विभिन्न ठाउँको लिडरसिप पोजिसनमा थियौँ, कोही थिएनौँ, हाम्रा पनि केही कमी कमजोरीका कारणले यो भएको छ। त्यसैले यो एउटा अवसर हो, यो अवसरलाई प्रयोग गरौँ, यसलाई पोजिटिभली हेरौँ। आजसम्म कुनै पनि निर्वाचनको सरकार फेल भएको छैन नेपालमा, सबै निर्वाचन सरकारले निर्वाचन गराएकै छ। त्यसैले हामी हुन्छ कि हुँदैन, सम्भव छ कि छैन भनेर हामीले नै शङ्का उत्पन्न गरिदियो भने त्यो हुँदैन, नहुन सक्छ। त्यसैले हामीले सकारात्मक बनाउँ, यसलाई सफल बनाउँ। थुप्रै कानुनी कुरा आयो, अघि म अस्ति पनि सुने उहाँको, बडा दुःख लागिराखेको छ, किनभने हामी कानुनमा चुकिसकेका रहेछौँ। अब त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ, यी सबै कुरामा हामीले नै माहौल बनाएर अगाडि बढ्ने हो। अब हुन्छ कि हुँदैन, सम्भव छ कि छैन भन्ने भन्दा पनि अब हुन्छ, गर्नुपर्छ भन्ने अगाडि गएपछि पक्कै पनि हुन्छ। र आजसम्म म फेरि पनि भन्छु, एउटा पनि निर्वाचन सरकार फेल भएको छैन जुन निर्वाचन हुन्छ।